Victory belongs to the most deserving, not deserving. Red card पाउँदा पाउँदा नि बार्सिलोनाले 61 मिनटमा जब लिड लिन्छ, के देख्नु पऱ्यो जस्तो लाग्छ कि कुबार्सीको त्यो ट्याकल एकदम इम्पोर्टेन्ट थियो। एउटा डिफेन्डर भइसकेपछि त्यो खालको मानसिकता हुनुपर्छ कि यदि मैले ट्याकल गरेँ भने टिमलाई कस्तो हार्म पर्छ भन्ने चाहिँ। अब 17-18 इयर्स छ कुबार्सी, मेन्टालिटी वाइज 25, 26, 27 वर्षको प्लेयरमा हुनुपर्ने दिमाग उसमा छ। उसले त्यो खालको गेमहरू डिफेन्स गर्नु सक्छ। बट त्यहाँनिर त्यो बल लिक भइसक्यो डिफेन्सबाट। यदि अब ट्याकल गरेन भने गोल स्योर हुनेवाला त। बट सेज्नीको पर्फर्मेन्स वाइज हिजो त्यो गोल पनि रोक्थ्यो होला जस्तो लागिरहेको थियो, जब एउटा डिफेन्सिभली इरर हुन्छ। यो गेमको कुरा गर्ने हो भने बार्सिलोनालाई मस्ट विन थियो अवेमा, होइन? आफ्नो प्लेयरले चाहिँ रेड कार्ड पाइसकेको थियो। मलाई त के लागिरहेको थियो भने विन भन्दा पनि ड्रसम्म पुग्यो भने पनि अलि ठिक हुन्छ होला जस्तो लागिरहेको थियो। बट रफिनाले जुन गोल हानेर विनिङ मोमेन्ट बार्सिलोना दियो। बेनफिकालाई उसकै होम ग्राउन्डमा 5-4ले हराएको पनि 2 वर्ष 2 महिना पुगिसकेको छ। अनि 2 महिनापछि चाहिँ हिजो जब बार्सिलोना चाहिँ लिजबनको एस्टेडियो दा लुजमा चाहिँ जब रिटर्न हुन्छ, फेरि त्यही मेन्टालिटीको साथमा गेम हुन्छ होला भनेर चाहिँ प्लेयरदेखि फ्यानहरूले सबले एक्सपेक्ट गरेको थियो। बट भयो उल्टो। गेम फर्स्ट केही मिनटमा चाहिँ एकदम दबाबमा थियो। फर्स्टको 19-20 सेकेन्डमा चाहिँ जब बेनफिकाको स्ट्राइकरले चाहिँ गोलपोस्टतिर हान्छ, तब सेज्नीले सेभ गर्छ। एकदम फर्स्ट मिनटमा के भयो, आँखा ल्यापटप खोल्दै गर्दा चाहिँ त्यस्तो भएको छ जस्तो लागिरहेको थियो। बट पछि सेज्नीले सेभ गरेको थियो। सेभ गरेर लगत्तै फर्स्टको 3 मिनटभित्र चाहिँ धेरै अट्याकिङहरू गेम खेलिरहेको थियो बेनफिकाले। त्यतिखेरमा बार्सिलोनाले पनि केही मोमेन्टहरू क्रिएट गर्छ, त्यही चान्सहरू क्रिएट गर्छ, जसले चाहिँ बार्सिलोनालाई चाहिँ विन दिलाउन सक्थ्यो। तर फर्स्ट हाफमा भयो उल्टो। जब बल हल्का स्लाइड भएर चाहिँ डिफेन्स एरियाभन्दा पछाडि आयो, तब चाहिँ पाउ कुबार्सीले चाहिँ टिमको लागि चाहिँ आफ्नो बलि दियो भनौँ न। बलि दिएर चाहिँ आफू रेड कार्ड पाएर बाहिर जान्छ। ओल्मो जुन स्टार्टिङ इलेभेनमा परेको थियो, भाग्यले हो कि केले हो, उसले चाहिँ सब्सटिट्युट ऊ चाहिँ आउट हुन्छ भने डिफेन्डर अराउजो चाहिँ भित्र आउँछ। अराउजोले एकदम जबदेखि बेन्चमा पर्न थाल्यो नि, होइन, इनिगो मार्टिनेज स्टार्टिङ इलेभेनमा परेर चाहिँ कुबार्सी र इनिगोको पेयर हुन थालेपछि चाहिँ अराउजो चाहिँ मेनली चाहिँ बेन्चमा बस्थ्यो। अस्ति स्टार्टिङ इलेभेनमा भए पनि। बट अराउजोको पर्फर्मेन्स एकदम बबाल, होइन? उसलाई चाहिँ अफसाइड ट्र्याप गर्न मान्दैन यो प्लेयर, सक्दैन भनेर जुन क्रिटिसाइज गरिरहेको छन्, ऊ त्यसको लागि बनेको प्लेयर होइन कि ऊ चाहिँ क्याप्टेनसिपको लागि बनेको प्लेयर हो, डिफेन्सिभको लागि मात्र बनेको प्लेयर हो। उसलाई त्यो अफसाइड ट्र्यापदेखि केही कुराको मतलब छैन। उसले जस्ट आफ्नो म्याच गेम खेल्ने हो, सक्यो। त्यस्तै कुरा गरौँ बाल्डेको। बाल्डेको run from the left side, what a player he is. ओ हो हो हो। उसले चाहिँ जुन एउटा डिबक्स एरिया, आफ्नो डिबक्स एरियाबाट चाहिँ अर्काको मिड एरियाभन्दा अगाडि चाहिँ नर्मल्ली छ सातजनालाई चाहिँ छक्काउँदै चाहिँ बल अगाडि ल्याउँछ। त्यो चाहिँ एकदम हेर्न लायक मोमेन्ट थियो हिजोको गेममा। त्यसपछि अर्को कुरा गरौँ कुन्डे। कुन्डे एकदम अन्डर रेटेड पर्फर्मेन्स गर्ने प्लेयर हो, होइन? उसको चाहिँ कहिले नै बाहिर त्यस्तो तारिफ भएन कि यो प्लेयरले यस्तो गर्यो, त्यस्तो गर्यो भनेर। जहिले एउटै खालको पर्फर्मेन्स गर्ने प्लेयर भएर होला उसको त्यस्तो बाहिर त्यति चर्चा हुँदैन। इनिगो मार्टिनेजले के गरेको थियो, पछि यसको एउटा फल हुन्छ इनिगो मार्टिनेजको चाहिँ, उसले चाहिँ रेड कार्डको अपिल माग्छ। तर त्यही उसमा चाहिँ अलिक एग्रेसिभ भएर जब प्याड उसले चाहिँ भुइँमा फाल्छ, त्यो येल्लो कार्ड पाउँछ उसले। मेबी अर्को गेमको लागि चाहिँ सेभ भएर बस्नुपर्छ है केटाहरूले, अर्को म्याचमा चाहिँ येल्लो कार्ड पाउनुहुन्न भन्ने। त्यो यदि त्यो म्याचमा येल्लो कार्ड पायो भने चाहिँ अर्को म्याच चाहिँ मिस गर्न सक्छन् क्वार्टर फाइनलको म्याचहरू भयो। अनि मिड एरियामा चाहिँ फ्रेङ्की डिजङ, ओल्मो अनि पेड्री थियो। ओल्मो चाहिँ आउट भएर चाहिँ अराउजो चाहिँ भित्र आएको थियो। अराउजो आउनुभन्दा अगाडि चाहिँ फ्रेङ्की डिजङले चाहिँ डिएमको पोजिसन खेलिरहेको थियो। अनि फ्रन्टमा चाहिँ लमिन यामाललाई पनि सब्सटिट्युट आउट गर्छ, जुन फेरान टोरेस आउँछ। अनि लेभन्डस्की पनि पछि आउट हुन्छ। अनि जेरार्ड मार्टिनलाई चाहिँ डिफेन्सिभमा पछाडि हाल्छ। Five defender, two mid, two स्ट्राइकरको रूपमा खेलिरहेको थियो। पछि चाहिँ जब जेरार्ड मार्टिनको इन्ट्री भएर लेभन्डस्की बाहिर आउँदा चाहिँ अनि सेज्नीको त कुरै कसरी गरौँ, 26वटा सुट हानेको थियो हिजो बेनफिकाले बार्साको पोस्टमा चाहिँ। 26वटा सुट हानेको थियो, अन टार्गेट होइन, एटवटा अन टार्गेट हानेको थियो, 26वटा सुट हानेको थियो। 52% पोजिसनमा बेनफिका खेलिरहेको थियो। सेज्नीलाई चाहिँ सल्युट छ है। यो चाहिँ प्राइम सेज्नी हो, होइन? 6-7 महिना अगाडि को थियो सेज्नी? एउटा पोल्यान्डको कुनै बिचमा गएर लस्ट मस्त चिलपारामा चुरोट खाँदै बस्ने एउटा अन्जान मान्छे थियो हाम्रो लागि चाहिँ। यहाँ आएर यस्तो खेल्छ भन्ने लाग्छ। अब यदि टर स्टेगन रिटर्न भयो भने पनि के हो, ह्यान्सी फ्लिकको मेन्टालिटी चेन्ज भएर चाहिँ नै सेज्नी त स्टार्टिङ गर अझ एक वर्ष भनेर भन्न पनि बेर लाउँदैन होला। यस्तो राम्रो पर्फर्मेन्स भाइ, 8.8 रेटिङको साथ खेलेको थियो। कुनै किप्परमा चाहिँ यस्तो क्वालिटी हुन्छ भनेर चाहिँ, होइन, मैले धेरै पछि चाहिँ देखेँ कि। अब हिजो एउटै म्याचमा सँगै भएको, अर्को म्याचमा चाहिँ एलिसन बेकरीको जुन सेभ थियो, बाफ रे बाफ, 32वटा सुट हानेको थियो एलिसन बेकरीको पोस्टमा चाहिँ। बट उता पनि लिभरपुलले जितेको छ। यता कुरा गर्नु सेज्नीको कुरा गर्ने हो भने मान्छे एकदम होइन, गल्ती कहाँनिर भयो भन्दाखेरि चाहिँ बेनिफिकाको जब तिनीहरूले फायर वर्क गरे पछाडि आफ्नो पोस्टको पछाडि साइडतिर रेड येल्लो खालको पछाडि जब फायर वर्क गरे, बेनिफिका त्यसकै लागि नै चिनिन्छ खासमा लिजबन क्लब बेनिफिका। त्यही गरेर चाहिँ गल्ती भयो। त्यसको धुवाँ चाहिँ सेज्नीको नाकमा गयो। ऊ चाहिँ चुरोट खाने मान्छे मस्त चिल पारामा सेभ गर्दै बस्यो, जस्तो जोक होइन। तर सेज्नीले जुन सेभ गरेर चाहिँ बार्सिलोना यहाँसम्म पुर्याएको छ, उसले एउटा गेम पनि हारेको छैन पछिल्लो 14वटा म्याचमा चाहिँ 0-0, जबदेखि उसले स्टार्ट गरेको छ 0 हारेको छ। Thank you to सेज्नी होइन, सेभ गर्नको लागि चाहिँ। अनि बेनिफिका चाहिँ आफ्नो लास्ट पाँचवटा म्याचमा चाहिँ विनलेस भएको छ, जसमा चाहिँ दुईवटा त बार्सिलोनासम्म हारेको छ भने चाहिँ दुईवटा ड्र अनि एउटा लस, तिनवटा एग्रिगेटमा चाहिँ तिनवटा लस, दुईवटा ड्र गरेको छ। मोनाकोसम्म हारेपछि चाहिँ बार्सिलोनाले युएफा च्याम्पियन लिगमा एउटा पनि गेम हारेको छैन। अनि हिजो पनि एकदम बाल बाल बचेर चाहिँ यहाँसम्म पुगेको छ। जब अब बार्सिलोनाको स्टेडियममा बेनिफिका आउनेछ, त्यो गेम हेर्न लायक हुनेवाला छ, किनकि हाम्रो अब 11 प्लेयर हुनेछ। वान म्यान डाउन बार्सिलोनाले चाहिँ यस्तो खालको पर्फर्मेन्स गरेको छ होइन, 17 पछिको चाहिँ अवे विन हो। Thank you to Szczesny, thank you to कुबार्सीलाई पनि भन्छु। अब उसले चाहिँ त्यो ट्याकल नगरिदिएको भए त्यति बेला हामी 1-0 पनि हुन्थ्यौँ होला। अनि पछि अब कमब्याक गर्न सक्थ्यौँ सक्दैनथ्यौँ, डिफेन्सिभले खेल्थ्यो कि भन्ने हो। बेनिफिकाले अब उसकै होम ग्राउन्डमा गएर लगातार दुई पटक पछिल्लो अब इन अ रो है, फेरि इन अ रो बेनिफिकालाई चाहिँ इन अ रो लगातार दुई पटक हराउने चाहिँ बार्सिलोनालाई चाहिँ जसले जे भने पनि यो क्लब इमोसनले बनेको क्लब हो। च्याम्पियन लिग जित्न आएको टिम लिभरपुलको पर्फर्मेन्स यही हो त, यही खेल्न आएको लिभरपुल यहाँ पेरिसमा। रिस त नउठ्नु पर्ने, त्यही पनि यस्तो राम्रो टिम होइन, के खेल्यो हिजो पुरै पिएसजीको दबाबमा थियो, त्यही पनि जुन एउटा सुट अन टार्गेट हान्यो त्यही गोल भयो। म अचम्म परेको छु, 27वटा सुट टोटल हान्दा पनि होइन, 10वटा टार्गेटमा हान्दा पनि, 71% पोजिसन राख्दा पनि, नियरली 700 पास कम्प्लिट गर्दा पनि हार्यो कि पिएसजी, अचम्म पर्छ। 29% पोजिसन भएको लिभरपुलले जित्यो, एउटा मौका जब पायो त्यही गोल हानेर जित्यो। हिजोको म्याचमा चाहिँ एलिसनले मात्र सेभिङ मात्र गरेको थिएन, पुरै टिमलाई सेभिङ गरेको। चाहिँ man of the match performance गरेको एलिसनले चाहिँ जब लङ पास डार्विन नुनेजलाई दिन्छ, डार्विन नुनेजले चाहिँ त्यो बल जब इलियटलाई पास दिन्छ, इलियटले चाहिँ त्यसलाई चाहिँ गोलमा परिणत गर्छ, जसले गर्दा चाहिँ लिभरपुलले 87 मिनटमा एउटा विनिङ गोल पाउँछ, त्यो पनि वान सुट अन टार्गेट हान्दाखेरि। यसमा कुरा गर्ने हो भने 27वटा सुट, 26, 27वटा सुट हान्दा पनि कुनै टिमले यदि विन गरेन होइन, पोजिसन राख्दा पनि विन गरेन भने यही हो फुटबल। फुटबलको मेन डेफिनेसन यही हो, फुटबल यहीलाई नै भन्छन्, यही हो युरोपियन फुटबल। तर हिजो चाहिँ भयो अचम्मै। दोस्रो लेग अब एनफिल्डमा हुनेछ। अब एनफिल्डमा रिटर्न गर्ने लिभरपुलले चाहिँ कस्तो खेल्नेवाला छ होइन, पर्फर्मेन्स वाइज कुरै नगरौँ होइन, पिएसजीले चाहिँ एकदम 100% दिएको थियो आफ्नो, त्यही पनि केही कुरामा चुके पनि यताउता भए पनि लिभरपुलले चाहिँ यो ग्र्याब अपर्च्युनिटी जुन उनले अवेमा गएर जुन लिड लिनुपर्ने भन्ने अपर्च्युनिटी थियो त्यो चाहिँ ग्र्याब गरिसकेको छ। अनि एलिसनलाई thank you भन्नै पर्छ कि उनीहरूले एकदम बवाल पर्फर्मेन्स होइन, 10 वर्ष 20 वर्षसम्म पनि पछाडि अब सयौँ वर्षसम्म पनि याद गर्ने खालको पर्फर्मेन्स छ उसको र सेज्नीको जुन पर्फर्मेन्स थियो हिजोको म्याचमा कमै देखिन्छ। एउटै दिनमा एउटै रातमा एउटै समयमा भएको गेममा चाहिँ यस्तो पर्फर्मेन्सहरू एकदम कमै देखिन्छ। दुइटै टिमले चाहिँ 1-1 विनले विन गरेको छ। अब एनफिल्डमा रिटर्न हुने पिएसजीलाई चाहिँ अब एकदम दबाब हुने। राउन्ड अफ 16को फर्स्ट लेगमा चाहिँ लिभरपुलले पिएसजीलाई उसकै होम पेरिसमा गएर चाहिँ 1-0को विन भिक्ट्री गरेर आएको छ। अब जब एनफिल्डमा फर्किन्छ पिएसजीलाई गाह्रो हुनेवाला छ भने लिभरपुलले चाहिँ केही एडभान्टेज लिइसकेको छ। हेरौँ कस्तो हुन्छ। हुन त कस्तो कस्तो गेमहरू पनि भएको छन् च्याम्पियन लिगमा, के हुन्छ के हुँदैन भन्न सकिँदैन। अब अर्को लेगको वेट गर्नुपर्ने हुन्छ। Performance wise Alisson Becker, what a player, what a goalkeeper he was, रोमाबाट यहाँसम्म पुग्दासम्म होइन। सेज्नी र एलिसनको कुरा पनि उनीहरू सेज्नी जब मेन किपर थियो रोमाको, अनि एलिसन चाहिँ बेन्च किपर थियो कि सेकेन्ड चोइसको किपर थियो। अब दुइटैले बवाल पर्फर्मेन्स गरेका छन्। अनि अर्को म्याचमा चाहिँ बायर्न म्युनिखले चाहिँ बायर लेभरकुसेनलाई चाहिँ सिङ्गल ह्यान्डली जितेको छ। हेरिकेनले जब दुईवटा गोल हान्छ 9 मिनट र 75 मिनटमा पेनल्टी पाएर चाहिँ हेरिकेनले 2 गोल हान्छ भने चाहिँ मुसियालाले 54 मिनटमा हान्छ। 62 मिनटमा चाहिँ लेभरकुसेनको एउटा प्लेयरले चाहिँ रेड कार्ड पाउँछ। त्यतिकैमा चाहिँ बायर्नलाई चाहिँ अझै एडभान्टेज हुन्छ। 2-0को लिड लिइसकेको बायर्नलाई एडभान्टेज हुन्छ। 6 सुट अन टार्गेट थियो, 65% पोजिसन, इजिली अब लेभरकुसेनको होममा जानेछ।
अनि न्युयर पनि हिजो सब्सटिट्युट्स आउट भएको थियो, जसमा चाहिँ उसले एउटा गोलकिपरले खेल्ने चान्स पाएको थियो। योसँगै चाहिँ बायर्नले 3-0ले यो म्याच विन गरेको छ। एकदम performance wise top class performance दिएको बायर्न म्युनिकले चाहिँ अब लेभरकुसेनको होममा रिटर्न हुनेछ अर्को लेगको लागि। हिजो भएको पहिलो म्याचमा चाहिँ फेयेनोर्ड र इन्टर मिलानको म्याच थियो, जसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यदि इफ होइन फेयेनोर्डले चाहिँ इन्टर मिलानलाई हराउन सक्यो भने यस्तो फोर्थ टिम हुनेछ जो मिलान सहरको दुईवटा टिम एसी र इन्टरलाई हराउने चाहिँ चौथो टिम हुनेछ। इन एउटै च्याम्पियन लिगको सिजनमा कि एउटै च्याम्पियन लिग सिजनमा चाहिँ हराउन सक्ने पहिलो टिम हुनेछ भनेको थियो, बट 2-0ले आफ्नै होममा हारेको छ। लौटारो मार्टिनेज र थुरामको जुन गोल थियो 38 र 50 मिनटमा आएको गोल, त्यो नै एकदम काफी भएको थियो इन्टर मिलानलाई चाहिँ। सिमोनी इन्जागीको टिम चाहिँ जुन इन्टर मिलान थियो पर्फर्मेन्स बाई टप पर्फर्मेन्स दिएको थियो, बट त्यत्तिकै राम्रो चाहिँ पर्फर्मेन्स फेयेनोर्डले पनि दिएको थियो। 7 सुट एन्ड टार्गेट इन्टर मिलानले हान्दाखेरि चाहिँ 5वटा चाहिँ फेयेनोर्डले हानेको थियो। पोजिसन वाइज अनि पासिङ वाइज सबै कुरा राम्रो थियो। अब हेरौँ फेयेनोर्डले चाहिँ जब मिलानको ग्राउन्डमा रिटर्न हुन्छ, केही एडभान्टेज त छैन, अब पाउनु केही छैन, गुमाउनु सबै छ। त्यसैले चाहिँ पाउनकै लागि नै सबै गेम खेल्ने छ, जे प्राप्त छ त्यो पर्याप्त छ। अब हेरौँ के हुनेवाला छ। बार्सिलोनाले चाहिँ 1-0को लिड लिएको छ, त्यस्तो धेरै पनि होइन, 2-3 गोलको एडभान्टेज लिनै पर्छ फर्स्ट हाफमा चाहिँ त्यो गेममा चाहिँ। त्यसपछि अर्को कुरा गरौँ पेरिसको चाहिँ, पेरिस अब एनफिल्डमा रिटर्न हुनेवाला छ, त्यति सजिलो हुने छैन पेरिसलाई, लिभरपुललाई पनि हुने छैन। 1-0को लिड त हो नि, होम एन्ड अवे गोलको कुनै रुल्स नै छैन अहिले। त्यसैले त्यस्तो यो टिमलाई एडभान्टेज हुन्छ त्यसलाई भयो, त्यसलाई वान हाम्रो ग्राउन्डमा आएर वान होइन त्यस्तो भनेर चाहिँ अब भन्न सकिनेवाला छैन। अनि अर्को कुरा गरौँ, बायर्न म्युनिकले चाहिँ 3-0को लिड लिएको छ। मेरो विचारमा चाहिँ बायर्न म्युनिक चाहिँ अर्को राउन्डमा गइसकेको छ, बट भन्न सकिन्न कति बेला के हुन्छ।